यो शरीर सुतिरहेको हुन सक्छ, तर दिमाग जागिरहेको हुन सक्छ। तपाईँ मध्ये धेरैजनाहरू 8 घन्टा सुत्नुहुन्छ होला, तर 8 घन्टा, 9 घन्टा, 10 घन्टा सुतेर पनि बिहान उठ्दाखेरि फ्रेस महसुस हुँदैन। शरीरमा ऊर्जा नभए जस्तो हुन्छ, थकान, थकित महसुस हुन्छ, काममा ध्यान लाग्दैन, मन एकाग्र हुँदैन भने तपाईँको समस्या निद्राको ड्युरेसन या समयमा होइन, निद्राको गुणस्तरमा हुन सक्छ। एउटा प्राकृतिक चिकित्सकको नाताले धेरै अनिद्राका बिरामीहरूले हेर्ने गर्छ र उहाँहरू भन्नुहुन्छ, डाक्टर साहब म सुत्छु, पर्याप्त सुत्छु, 8 घन्टा, 9 घन्टा, कहिलेकाहीँ 10 घन्टा पनि सुत्छु, तर पनि शरीर थकित रहन्छ, मनमा ऊर्जा हुँदैन। अनि म उहाँले भन्ने गर्छु, तपाईँको शरीर ओछ्यानमा त सुतिरहेको हुन सक्छ, तर मन जागिरहेको हुन सक्छ। लगातारको तनाव, धेरै सोचाइ र मानसिक दबावले हाम्रो स्नायु प्रणालीलाई अलर्ट, जाग्रत अवस्थामा राख्न सक्छ, जसको कारणले शरीर त सुतिरहेको हुन सक्छ, तर दिमाग जागिरहन्छ। याद राख्नुहोस्, निद्रा भनेको केवल आँखा बन्द गर्नु मात्र होइन। निद्रा भनेको शरीर र मन दुवैले आराम पाउनु हो, दुवैले विश्राम पाउनु हो। यदि मन शान्त छैन भने शरीर ऊर्जावान हुन सक्दैन, निद्राले मात्र ऊर्जा दिन सक्दैन। बिहान उठ्दाखेरि तपाईँ फ्रेस महसुस गर्नुहुन्छ या थकित? तल कमेन्ट गरेर भन्न नबिर्सिनुहोस्। यदि तपाईँको घर परिवारका कुनै सदस्यहरूलाई या मित्रहरूलाई यस्तो प्रकारको समस्या छ भने यो भिडियो सेयर गरेर म तिमीहरूलाई प्रेम गर्छु भन्ने भाव जताउनुहोस्।